वृद्ध पार्क बनाएको छ। यस्तो पार्क बनाउने नेता कोही निक्लेको छैन, बुढा नेताहरूले बनाउँछ। हाम्रो मेयर साहब त केटा नेता।
लगभग 3.5 वर्ष भयो होला, उहाँको कामले देखाइ नै रहेको छ। अब म सम्पूर्ण देशप्रेमी सम्पूर्ण युवा साथीहरूलाई पनि म के आग्रह गर्दछु भने देश बनाउने काममा श्रम संस्कृति महाअभियानलाई चाहिँ नि समर्थन गर्नुहुन।
जनताले सोचे जस्तो जसरी हामीले 30 वर्षसम्म, 30-32 वर्षसम्म चाहिँ भक्तिभावले लागेका थियौँ नि, आफ्नो पार्टी भनेर चाहिँ हेर्नुहोस् होइन भनेर लागेको थियौँ, तर त्यो जस्तो हाम्रो उपलब्धिमूलक भएन क्या।
दर्शक महानुभावहरू, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणाधीन क्षेत्रमा आज श्रमदाताहरूको निकै ठुलो घुइँचो छ। यहाँ वृद्ध बोजू पनि आउनुभएको रहेछ। बोजूलाई घुमाउन ल्याउनु भएको? ए, कति वर्ष पुग्नुभयो उहाँ? ओहो, 90 वर्षको बोजू। ल, कहाँ?
हिँड्नुहुन्थ्यो, भर्खर आइसियुबाट दुई पटक बसेर आउनुभयो काठमाडौँबाट।
ए, कहाँबाट आउनुभएको? काठमाडौँबाट। ए हजुर, दमकबाट। ए, जेठी दिदी हजुरको? हजुर। ए, अनि यहाँ चाहिँ के घुम्न?
यहाँ यसो खाजा पानी पनि दिनु, तल पनि यसो स्वर्गीय दिदीको नाममा दिएर आयौँ, तल पनि लेखेरै आयौँ।
हजुर। ए हजुर। ए हजुर।
पोहोर चाहिँ हामीले सुम्या पालुवाङमा दिएको थियौँ, त्यो ताम्रापत्र पनि लाने गरी एकैचोटि आएको
ए हजुर, आउनुभएको। ए ल हुन्छ। यहाँ हाम्रो 90 वर्षको बोजू पनि आउनुभएको रहेछ।
आज हुन्छ हुँदैन। नमस्ते
कस्तो खुसी लाग्यो बोजू?
बालकुमारी राई,
ए बालकुमारी, हजुर हजुर।
कन्ने बुढी कन्ने
ए हजुर, सुश्री।
सुश्री बालकुमारी राई।
ए हजुर, ओके ल, सुश्री हुनुहुन्छ। हस् हस् ल। यसरी घुम्न आउनुहुन्छ वृद्ध आमा बुवाहरू पनि 90 वर्षको आउनुभएको रहेछ। हाम्रो यहाँ डिजाइनर दाजु हुनुहुन्छ। दाजु, आजको काम चाहिँ यता तल?
यहाँ एउटा प्रोटेक्सन वाल लाउँदैछौँ, अनि तल पनि अलिअलि लाउँदैछौँ।
हजुर हजुर। ए हजुर हजुर हजुर, ओके।
तलको चाहिँ टेम्पोररी हुन्छ, यहाँको चाहिँ फिक्स नै हुन्छ।
कस्तो फिक्स भन्नाले जाली नै हो नि, तार जाली?
जाली नै हो हजुर।
तार जाली। ल।
तल चाहिँ पछि त्यो सिमेन्टको लाउनु पर्ने हुन्छ, त्यहाँ चाहिँ अहिले टेम्पोररी लगाइराख्ने।
ए हजुर। ए ओके ओके, ल ल। र तार जालीको लागि आज एकदमै बृहत श्रमदान हुँदैछ यहाँ। यसरी यताबाट ढुङ्गा पास गर्दै हुनुहुन्छ श्रमदाताहरू। ल, यता तलको अवस्था के छ म त्यो पनि तपाईँहरूलाई देखाउने नै छु यताबाट। ल, यता के हुँदैछ यता? ल, खोलैभरि श्रमदाताहरू आज पनि यहाँनिर। ल हेर्नुहोस्, यता झाडी पनि, यो झोर झाडीहरू पनि फाड्ने काम हुँदैछ धमाधम। ल ल ल, त्यसो भए दाइ, ऊ चाहिँ कहाँ राख्ने हो ठ्याक्कै?
क्याबिन वाल यहाँबाट सुरु।
जाली? यहीँ हो है। ए ल, यहाँबाट सुरु हुन्छ क्याबिन वाल। ओके ल, क्याबिन वाल यहाँबाट सुरु हुने रहेछ लगाउनको लागि। कतिवटा लगाइन्छ दाइ आज?
आज यहाँ अब तपाईँको झन्डै 10-12वटा त जान्छ यहीँ होइन, त्यसपछि भ्यायो भने अझै जान्छ। फेरि तल पनि गर्दैछ कि, तल पनि भ्याउँदै भ्याउँदैन, अब त्यो हेर्नुपर्ने हुन्छ।
ल, 10-12वटा यसरी ठ्याक्कै ग्याबिङ वाल लगाउने ठाउँ यो हो। यो सर्दो पुल नजिकै हामीले देखिरहेका छौँ। र आज जेन्जी युवा जेन्जीहरू पनि थुप्रो सङ्ख्यामा हुनुहुन्छ र नियमित श्रमदाताहरू पनि हुनुहुन्छ आज निकै ठुलो सङ्ख्यामा। यहाँ राममामा नमस्ते, आज फेरि श्रमदान यता?
हजुर नमस्ते। हजुर आज यहाँ म चाहिँ आज फर्स्ट हो कि, अब आफू पनि 70को लगभग पुग्न आँट्यो आफू बस्ने ठाउँ बनाउनुलाई।
हजुर।
अब हाम्रो मेयर साहबले बुढाबुढीलाई माया गरेर यहाँ वृद्ध पार्क बनाएको छ। यस्तो पार्क बनाउने नेता कोही निक्लेको छैन, बुढा नेताहरूले बनाउँछ। हाम्रो मेयर साहब त केटा नेता, 39 साले हो हाम्रो मेयर साहब। अनि यहाँ बुढाहरूलाई सम्मान गर्नुभएको, अनि म आफू पनि बुढा हुन आँट्यो। अब अनि म आफू बस्ने ठाउँ त आफ्नै लागि हो, बनाउन आएको।
आफ्नै लागि हो यो? हजुर,
हजुर
आफ्नो लागि नै म बनाउँदैछु भन्दै हुनुहुन्छ, किनभने उहाँ पनि 70 लाग्न आँट्नुभयो,
हजुर, 70 लाग्नु आँट्यो।
उहाँ आफ्नै लागि हो यो। र यसरी ज्येष्ठ नागरिकहरूलाई सोचिदिने व्यक्ति हर्क साम्पाङ नै मात्र हामीले पायौँ पनि भन्दै हुनुहुन्छ उहाँहरूले। त्यो एक किसिमले वृद्ध वृद्धाहरूलाई पनि ज्येष्ठ नागरिकहरूको लागि पार्कको कन्सेप्ट वास्तवमा यहाँ नै हामीले देखिरहेका छौँ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। त्यही भएर पनि ज्येष्ठ नागरिकहरूमा पनि एक ठुलो यो भनौँ न यो पार्क बनाउनुको लागि उहाँहरू आइराख्नु भएको छ ठुलो सङ्ख्यामा, आफ्नै लागि हो भन्ने भावना लिएर पनि हो। दर्शक महानुभावहरू, के हो?
मुसा हो,
ए मुसा।
एक धार्नीको, त्यसको अहिलेको नेपाली रुपियाँ 5.5 करोड मात्रै हो।
ल, अनि तपाईँ कहाँबाट?
म यहाँ धरान 17।
सत्रबाट।
हजुर,
ओहो, यो के छ श्रमदानमा किन आइराख्नुहुन्छ त तपाईँ?
म चाहिँ दोस्रो चोटि हो।
मात्रै
अब राष्ट्र बनाउने कुरामा चाहिने किन आउनुहुन्छ भन्ने यो प्रश्न नगर्दा पनि हुन्छ होला, गर्नुभयो धन्यवाद।
हजुर,
अब राष्ट्र बनाउने कुरामा चाहिँ निस्वार्थ ढङ्गले सहयोग गर्न आइएको छ, त्यही हो।
दोस्रो पटक भन्नु, पहिले चाहिँ
पहिले चाहिँ म वैदेशिक रोजगार सिलसिलामा दुबईतिर थिएँ।
ए बाहिर कहाँ हुनुहुन्थ्यो? ए
अहिले चाहिँ केही महिना अगाडि आएको, एक महिना भयो भनौँ न। अनि
उता हुँदाखेरि यहाँको बारेमा के सोच्नुहुन्थ्यो, कस्तो लाग्थ्यो?
हरेक छिन हेरिन्थ्यो, एउटा छुट्याइएको थिएन। अनि यहाँ आफै आएर चाहिने भौतिक रूपमा चाहिने उपस्थित भएर काम गर्नु पाउँदा एकदम अत्यन्तै खुसी लागिरहेछ।
के उताबाट हेर्दाखेरि तपाईँले सोसियल मिडिया युट्युबबाट हेर्दा र आफै आएर हेर्दाको फरकहरू कतिको पाउनुभयो?
धेरै फरक पाइयो। जुन तरिकाले मान्छे फेसबुकमा युट्युबमा भिडियो हेरेर गाली विरोध गरिरहेका छन्, तपाईँहरू सम्पूर्ण विरोधी साथीहरू एकचोटि आएर भौतिक रूपमै उपस्थित भएर गरिदिनु होला, एक दिन अनि थाहा हुनेछ श्रम के हो, श्रमको महत्त्व के हो भन्ने कुरा। अनि हामी झन् बाहिर गएकोलाई त अब श्रमको महत्त्व त धेरै छ। आफ्नो राष्ट्रप्रति जहिले पनि जुनसुकै घडीमा पनि सहयोग गर्ने प्रतिबद्धता नै जनाउँदछ। अनि आज चाहिँ यही एकदम रमाइलो माहौल पनि भइरहेछ श्रम गर्न पाउँदा। एकदम आज भिड पनि उत्साहजनक छ। सबै निस्वार्थ ढङ्गले कुनै चाहिने यो फेरि पैसामा उ गर्न आएको होइन, आफ्नो खुसीले, आफ्नो व्यक्तिगत खुसी चाहनाले यो राष्ट्र बनाउने काममा उपस्थित हुनुभएको छ। अझै सम्पूर्ण धरानमा लगभग 8 लाख हुनुहुन्छ, कमसेकम 1 लाख चाहिँ प्रत्येक शनिबार उपस्थिति भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
होइन, 8 लाख त होइन, हाम्रो जनसङ्ख्या नै 1.5 लाख हाराहारीमा छ।
मेरा धरानमा होला त्यो तथ्याङ्कमा होला, तर कति त यहाँ चाहिँ आधिकारिक रूपमा
नबसेको पनि होला भन्नु खोज्नु भयो। खैर, जस्तो अब हर्क साम्पाङ र अरू नेताहरूको फरक के लाग्यो तपाईँलाई?
धेरै फरक छ नि। उहाँ चाहिँ एउटा एक त भन्नुपर्दाखेरि पारदर्शिता, अनि उहाँ चाहिँ निर्वाचित भएको सुरु दिनदेखि नै अवरात्र अहिलेसम्म निरन्तर रूपमा जनताको लागि, धरान बनाउनका लागि, देश बनाउने अभियानमा चाहिँ निरन्तर लागिरहनु भएको छ। योभन्दा खुसीको कुरा के हुन्छ र? म पनि चाहिने पुरानो राजनीतिमा चाहिँ लगभग भातृ सङ्गठनमा एक दशक बिताएर आएको।
ए कुन पार्टीमा हुनुहुन्थ्यो?
मेरो चाहिँ अब साथीहरूले हेर्नुहुन्छ होला भिडियोमा, हाम्रो चाहिँ पहिला बाजेकै पालादेखि काङ्ग्रेस हो। मेरो बडाबा चाहिँ दुईचोटि प्रधान पञ्च पनि हुनुभएको पञ्चायतकालमा, भोजपुर गहदुङमा गाउँपालिका, अहिले चाहिँ केन्द्र वार्ड नम्बर 3 भएको छ, च्याङ्रे भन्छ। अनि हाम्रो चाहिँ अब त्यही त हो। अहिले पनि अब
भनेपछि बाजेदेखिकै काङ्ग्रेसमा हुनुहुन्थ्यो?
बडाभर त अझै पनि चाहिने काङ्ग्रेसमै हुनुहुन्छ। उहाँ चाहिने माओवादीको द्वन्द्वकालमा पनि पार्टी छाड्नु भएन, बरु कारबाही सहनुभयो, यातना सहनुभयो, अहिले पनि मान्नुहुन्न।
ए ओहो, त्यस्तो है, कट्टर, त्यति कट्टर।
त्यति कट्टर।
त्यसको अब तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्थ्यो,
म पनि सक्रिय सदस्य थिएँ।
अब चाहिँ छोडिदिनु भयो पार्टी, काङ्ग्रेस छोडिदिनु भयो
मैले एकदम सार्वजनिक रूपमा 1.5 वर्ष भयो यहाँ उहाँको चाहिने पोस्टहरू सेयर गरेको, अब उहाँलाई चाहिने समर्थन गरेको खुलेर, र पुरानो अब साथीहरूले अझै पनि चाहिने यस्तो गर्नु भएन, काम लाग्दैनन्, काम काट्दैन, एक्लैले के गर्छ र, 2-4 दिन काम गर्दैमा चाहिने त्यो एउटा मिडिया ट्रायल मात्रै हो, हुनेवाला केही छैन।
भन्थे।
देश विकास गर्नका लागि अन्तर्राष्ट्रिय रूपमा पनि चिरपरिचित हुनुपर्छ भन्ने कुरा गर्छन्। अब त्यो त चाहिने उहाँको कामले अब अहिलेसम्म लगभग 3.5 वर्ष भयो होला, उहाँको कामले देखाइ नै रहेको छ। अब म सम्पूर्ण देशप्रेमी सम्पूर्ण युवा साथीहरूलाई पनि म के आग्रह गर्दछु भने देश बनाउने काममा श्रम संस्कृति महाअभियानलाई चाहिने समर्थन गर्नुहुन म चाहिने हार्दिक अनुरोध गर्दा पनि छु।
र आउँदै गरेको निर्वाचनमा पनि माटो चिन्हमा आफ्नो मत जाहेर गरी श्रम संस्कृति पार्टीलाई देशको नेतृत्व गर्ने ठाउँमा पुर्याउनुहुन्छ भन्ने पनि मैले आशा गर्दै अनि हाम्रो श्रम संस्कृति महाअभियानलाई शुभकामना दिँदै सम्पूर्ण देशप्रेमी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। धेरै चाहिने हेरियो अरू पार्टीलाई, हामीले माओवादी, एमाले, काङ्ग्रेस सबैलाई हेऱ्यो। माओवादीलाई नि 64मा 125 मत लिएको थियो। अहिले उहाँहरूले पनि विभिन्न आश्वासन देखाएर वास्तवमा केही पनि गर्न सक्नु भएन, भ्रष्टाचारमै लिप्त हुनुभयो। हाम्रै गाउँठाउँको साथीहरू, मेरो युवा साथीहरू, आफूसँगैको क्लासमेटहरू पनि हेर्छु, पुरानो पार्टीको भातृ सङ्गठनमा लागेर 2-4 लाखको ठेक्काले यसो मोटरसाइकल कुदाउँदैमा आफ्नो चाहिने ठाउँ पनि विकास हुँदैन, देश पनि विकास हुँदैन, समृद्धि पनि हुँदैन। त्यो कारणले गर्दाखेरि सम्पूर्ण मेरा साथीहरूलाई पनि म यही मिडिया मार्फत आग्रह गर्न चाहन्छु, अब छोडिदिनुहोस् पुरानो पार्टीहरू, उहाँहरू हुनेवाला केही पनि छैन।
तपाईँ पनि अब फर्मल्ली नै होइन यो श्रम संस्कृति पार्टीमा प्रवेश गरिसक्नुभयो, सदस्यता लिइसक्नुभयो?
सदस्यता लिएको छैन, अब केही समयभित्र नै लिन्छु। मेरो सहकार्य पनि भइरहेछ, भेटघाट पनि भइरहेछ, यहाँ ब्याज पनि लिइसकेको छु मैले।
ए ब्याज लिइसक्नुभयो।
हजुर,
हो, तपाईँको परिचय भनिदिनु।
ल यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद। मेरो ज्ञानेन्द्र बान्तवा, हजुर, 17
ज्ञानेन्द्र बान्तवा, अहिले धरान 17 भोट यही भोट चाहिँ छ।
छैन मेरो। अब कानुनी प्रक्रियाहरू अलि मिलाउनु पर्नेछ, त्यो बसाइ सराईहरू अब केही समयभित्र हुन्छ। अब जहाँ जस्तो तरिकाले रहे पनि नैतिक भौतिक रूपमा सहयोग गर्ने पनि म प्रतिबद्धता जाहेर गर्दै अहिले बिदा हुनुहुन्छ।
हस्, धन्यवाद। ल, उहाँ हुनुहुन्थ्यो धरान 17 निवासी र उहाँ विगतमा लामो समयसम्म नेपाली काङ्ग्रेसमा सक्रिय, मेरो परिवारै पुर्खाहरू अग्रजहरू सबै परिवार नेपाली काङ्ग्रेसमा हुनुहुन्छ अझै पनि, तर म चाहिँ अब पार्टी छोडेर यता लागे भनेर भन्नुभएको छ। मैले बुझेँ, काम गर्ने व्यक्तिलाई साथ सहयोग गर्ने भन्ने उहाँको भावना रहेको छ र यता श्रमदाताहरू निरन्तर श्रमदान निकै उत्साहपूर्ण रूपमा चाहिँ श्रमदान भइरहेको अवस्था छ। यता हाम्रो एकजना दाजु हुनुहुन्छ। दाजु नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो बमबहादुर मगर, धरान 17।
कहाँबाट आउनुभयो तपाईँ? 17, नियमित श्रमदाता होइन?
हजुर,
कति वर्ष श्रमदान आउनु थाल्नुभएको
अब त कति 3 वर्ष जति हुन लाग्यो।
नियमित रूपमा?
नियमित रूपमा हामी।
के छ 3 वर्षमा धरानको परिवर्तन कस्तो पाउनुभयो?
अब परिवर्तन त धरानको त अब यहाँ त धेरै विकास भएको छ नि।
हजुर,
अब देख्ने मान्छेले नदेखे पनि होइन, तर यहाँ विकास धेरै भएको छ हाम्रो चाहिँ मूल्याङ्कनमा।
अब कतिले चाहिँ यो फेसबुकमा मात्रै हो, युट्युबमा मात्रै हो, भाइरल हुन मात्रै विकास काम भयो भन्छन्, भन्छन्।
होइन, त्यो फेसबुकमा भन्ने कुरो हेर्नुहोस्, त्यो विरोधीले चाहिँ त्यो विरोध गरेको मात्रै देखिन्छ है, त्यो जुन विरोध गर्ने भनौँ न प्रयोग गरेको मात्रै देखिन्छ, तर वास्तविक त्यो होइन। यहाँ आउने के अरे यहाँ चाहिँ भिजिट गर्ने मान्छेहरूले नि बताउनुहुन्छ, बाहिरको मान्छेहरूले होइन, यहाँ कति विकास भएको छ भन्ने कुरो उहाँहरूले पनि बताइदिनुहुन्छ क्या, मूल्याङ्कन भएको छ।
काम कति भएको छ?
त्यसले गर्दाखेरि त्यो विरोध गर्ने एउटा त्यो शैली मात्रै हो, खासै अब त्यस्तो त्यो केही फरक पर्दैन हेर्नुहोस्।
अब अहिले त मेयर साहबले पार्टी पनि खोल्नुभयो होइन, चुनावी कोही अभियानमा हुनुहुन्छ, के छ तपाईँ पनि पार्टीतिर प्रवेश हो कि होइन?
हजुर हजुर, प्रवेश त होइन, हामी त सक्रिय चाहिँ अब चाहिँ म त समितिको होइन होइन नगर कमिटीको सदस्य हो।
नगर कमिटीको?
अनि फेरि यतापट्टि वडा के अरे टोल समितिको चाहिँ अध्यक्ष। हजुर, म इन्द्रेणी मार्ग यता 17 नम्बर।
ए कुन टोलमा तपाईँ? ए 17बाट निकै राम्रो सङ्गठन छ भन्ने सुनिन्छ।
होइन, सङ्गठन अब गरिँदैछ होइन, हुँदैछ। अब खासै अब भनौँ न, अब जे होस् अब हाम्रो अब 17 त अब अगाडि बढेकै हो, त्यसले पनि अब जो सब हुँदैछ, हुनेसम्म प्रयास गर्दैछौँ भनौँ न।
पहिले कुनै न कुनै पार्टीमा हुनुहुन्थ्यो कि स्वतन्त्र रूपमा हुनुहुन्थ्यो?
पार्टीमा त म त हेर्नुहोस्, एउटा म टिचिङ मान्छे, टिचिङ गर्ने म त टिचर हो है।
ए
मैले सोलुखुम्बुमा 30 वर्ष जति, 30-32 वर्ष काम गरेको हो।
हजुर,
त्यसले गर्दाखेरि म रिटायरमा छु अहिले।
ए
अनि त्यसले गर्दाखेरि अहिले अब घरतिरै छु, यता घर गाउँतिरै भनौँ न।
कुनै पार्टीतिर आबद्ध हुनुहुन्थेन?
पार्टीतिर त अब थियौँ नि, हामी त सङ्गठनमा थियौँ। अब पहिले एमालेको सङ्गठन, भातृ सङ्गठनै भनौँ न होइन।
ए ओहो, एमालेको। हजुर, शिक्षक सङ्गठनतिर?
अब 30 वर्षसम्म हजुर शिक्षक सङ्गठन, अब एमालेको भातृ सङ्गठन त हो नि। अनि हामीले अब धेरै सहयोग गरेको, धेरै होइन पार्टीलाई त्यो गरियो। तर अब अहिले त्यो पार्टीदेखि नै हामी घृणा लागेर आउँछ क्या।
किन खै?
किन भनेदेखि अब उहाँहरूको चाहिँ अब त्यो हेर्नुपर्छ होइन, अब देशप्रतिको चाहिँ उहाँहरूले गर्नुभएको अब चाहिँ भनौँ न अब के भन्नु, अब कुनै राम्रो काम गरेर देखाउनु भएन होइन। अब धेरै जसो चाहिँ अब नकारात्मक पाइयो क्या, देशलाई चाहिँ अब केही नगरेको जस्तो लाग्यो। हुन त अब बहुदल आएपछि होइन, गणतन्त्र आएपछि हुन त केही मात्रा भएको छ, हुँदै नभएको पनि भन्न त मिल्दैन। त्यही मात्रा पनि हामी जनताले सोचे जस्तो जसरी हामीले 30 वर्षसम्म, 30-32 वर्षसम्म चाहिँ भक्तिभावले लागेका थियौँ नि आफ्नो पार्टी भनेर चाहिँ हेर्नुहोस् होइन भनेर लागेको थियौँ, तर त्यो जस्तो हाम्रो उपलब्धिमूलक भएन क्या।
जे आशा अपेक्षा थियो, जे जुन परिवर्तन मुलुकमा हुनुपर्ने त्यो भएन
आशा अपेक्षा गरेका थियौँ हो, त्यो भएन। त्यसले गर्दाखेरि अहिले हामी त्यो एमालेपट्टि नै वितृष्णा लाग्छ क्या। हेर्नुहोस्।
है। त्यत्रो अब यो एउटा भनौँ न उर्वर समय पार्टीलाई पनि केही न केही दिनुभयो, आफ्नो यता पेसागत छँदै नै थियो होइन, र पनि अब यो अवस्थामा चाहिँ अब नयाँ पार्टीतिर लाग्नुभयो
हजुर हजुर हजुर, होइन। अब नेपालमा भनेको चाहिँ अब हेर्नुहोस्, अब एउटा के अरे रासपा होइन, रासपा र अब यो श्रम संस्कृति पार्टी भनेको छ, तर यी दुईटामा पनि तपाईँलाई आकाश पातालको फरक छ होइन।
किन?
अब रासपा चाहिँ अब हामीले चाहिँ अब देखेको अब विदेशी तपाईँलाई के अरे एजेन्टबाट चलेको जस्तो होइन त्यो लाग्यो हामीलाई चाहिँ। हेर्नुहोस् त्यो अब यो चाहिँ भनेको चाहिँ एउटा स्वतन्त्र विशुद्ध देशभक्ति पार्टी हो होइन, माटोलाई माया गर्ने देशभक्ति पार्टी हो। त्यसैले गर्दाखेरि हामी यसमा लाग्यौँ। अनि अब रासाको चाहिँ हामीलाई खासै अब त्यहाँको चाहिँ अब भनौँ न अब सभापतिहरू भनौँ, अब अगाडि के अरे त्यहाँका नेताहरू हेर्दाखेरि अब कुनै न रूपमा कुनै न कुनै रूपमा चाहिँ उहाँहरू कुनै कुरामा चाहिँ हजुर परिचालितै भयो जस्तो र दोषिएकै देखियो क्या।
विदेशबाट परिचालित। अब तपाईँले लामो समय चाहिँ रहनुभएको, आबद्ध हुनुभएको पार्टी छोड्दै गर्दाखेरि त्यो पार्टीका नेताहरूले अथवा साथीभाइहरूले के भने तपाईँलाई?
साथीभाइले त के गर्नुहुन्छ, उनीहरू त अन्धभक्त छन् नि, त्यहाँबाट जुन उहाँहरूले चाहिँ फाइदा लिनु भएको छ होइन, उहाँहरू त के अब हामी नमरेसम्म एमाले भन्छन् नि। तर त्यस्तो होइन, देशको लागि सही एउटा मूल्याङ्कन गर्नु पर्यो। भोलि यो देशमा पनि एउटा केही परिवर्तन आओस् न होइन भन्ने चाहिँ हामीले चाहिँ मैले चाहिँ अब त्यो सोचेको हेर्नुहोस्।
हजुर, त्यही त, ती पार्टीहरूले चाहिँ मतलब पार्टीको साथीहरूले तपाईँलाई केही त भन्यो होला नि?
मलाई त अब के भन्छ न, पहिले अब यो पनि एमाले थियो, अहिले अब एमालेकै विरोध गरेर हिँड्छ भनेर भन्छ नि। त्यसको प्रतिक्रिया हामी त्यही भन्छौँ। हेर्नुहोस्, एमाले अब अहिलेसम्म जे होस् अब देश र राष्ट्रपतिलाई प्रति जुन गर्नुपर्ने थियो होइन, त्यो चाहिँ अब गर्न सकेन भन्ने चाहिँ अब हामीले मलाई चाहिँ लाग्यो, त्यही म जवाफ दिन्छु नि।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। लामो समय शिक्षण पेसा सँगसँगै सङ्गठन, पार्टीको सङ्गठनमा आबद्ध हुनुभएको दाई हुनुहुँदो रहेछ र उहाँले पनि एमाले प्रतिको वितृष्णा व्यक्त गर्नुभयो र हामीले जुन अपेक्षा राखेको थियौँ परिवर्तनको, विकासको, त्यो पार्टीबाट पुरा नहुने भएपछि अब छोड्नुपर्ने परिस्थिति आयो र छोडे भनेर उहाँले भन्नुभएको छ। र यता श्रमदान निरन्तर चलिरहेको छ आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। एकछिनै हाम्रो जेनजीहरू पनि हुनुहुन्छ। कहाँबाट बहिनी?
धरान 11।
धरान 11बाट। ओहो, आफै आउनुभयो कि कसैले लिएर आउनुभयो?
दिदीसँग आएको।
दिदीसँग आउनुभयो। कस्तो भइरहेछ त यहाँ काम?
हजुर, ठिकै।
हो, कहाँ दुःख गर्नु आउनु पर्यो भन्ने त भएको छैन नि?
हजुर, छैन,
छैन। ओके, ल। अनि हर्क साम्पाङ मेयर साहब कस्तो लाग्छ?
राम्रो।
हो, राम्रो लाग्छ?
हजुर।
ल, हाम्रो सानो नानीहरू पनि, जेनजीहरू पनि हुनुहुन्छ। ल दाजु नमस्ते, हजुरको नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभयो हजुर?
नमस्कार, मेरो थमन सिंह राई, मेरो घर चाहिँ भोजपुर, अहिले धरानमा हालमा बस्छु।
धरान कति?
धरान 15
ए, बसोबास भएको कति भयो यता?
भयो, 2-4 वर्ष भयो।
2-4 वर्ष।
हजुर, भोट लिस्ट भर्खर यो साल चाहिँ सारेको छु, उतै थियो।
हो, भोट लिस्ट यतै छ? ए,
यो साल चाहिँ अब यहाँ चाहिँ भोट धरानमै हाल्नु पर्यो, अलिक माटोमा हाल्नु भनेर चाहिँ मैले अहिले भर्खर सारिरहेको छु।
माटोमा हाल्ने? किन माटोलाई रोज्नुभयो त अब?
होइन, अब माटोको धेरैवटा कामहरू चाहिँ राम्रो देखियो, यता गरी हो माटोमै फलाएर चाहिँ हाम्रो बाबुबाजे पुर्ख्यौलीले खाएको त्यस्तो भएर माटो नै मेयर साहेबले पनि रोज्नुभयो। हामीलाई चाहिँ बडा खुसी लागेको छ, त्यहाँदेखि।
हजुर,
अनि माटैले चाहिँ हामीलाई गर्छ, यो देशलाई चाहिँ राम्रो गर्छ भन्ने चाहिँ हामी चाहिँ त्यसमा चाहिँ परेर अनि म पनि त्यसमै लागि परेका।
हो, हजुर। हर्क साम्पाङ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो हर्क साम्पाङको जसो चाहिँ यो देशमा चाहिँ प्रत्येक जिल्लामा हुनुपर्छ, प्रत्येक जिल्लामा हुनुपर्छ। त्यो खालको चाहिँ अब चाहिँ नेता हुनु पर्यो, अनि चाहिँ यो देश चाहिँ राम्रो हुन्छ, यो देश राम्रो हुन्छ।
नेता? हजुर,
अब विदेशमा हाम्रो भाइ बहिनीहरू अब त बुढो भइहाल्यो, अब 60-65 वर्ष पुगिहाल्यो, हाम्रो भाइ बहिनीहरू चाहिँ विदेशमा चाहिँ जानु पर्दैन। यही कारणले भएदेखि हाम्रो पहाडमा चाहिँ हाम्रो चाहिँ बाँझो जग्गा
हजुर हजुर,
रहेर त्यत्तिकै खाली बसेको छ। यसरी चाहिँ काम गर्ने हो भनेदेखि त्यो सबै मान्छे फर्किन्छन्,
उत्पादन बढ्छ।
उता पनि फर्किन्छन्। अनि हाम्रोमा के हुनु पर्यो भने शिक्षा हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो।
हजुर
हाम्रोमा यसो हर्क साम्पाङहरू जस्तो आएर जिल्ला जिल्लामा चाहिँ त्यस्तो मान्छे जन्मियो भनेदेखि त्यहाँदेखि चाहिँ शिक्षा स्वास्थ्य भयो भनेदेखि चाहिँ मान्छे फर्किन्छन्, त्यहीँ पढ्ने, त्यहीँ चाहिँ हुने,
हजुर, युवाहरूले स्वदेशमै रोजगारी पनि पाउँछ,
सधैँ रोजगारी पनि पाउँछन्। अहिले यहाँ चाहिँ तपाईँको एउटा चाहिँ भोजपुर जिल्लातिर चाहिँ तपाईँको खुट्टा भाँच्यो भने धरानमा ल्याउनुपर्छ, विराटनगर ल्याउनुपर्छ। छोरी मान्छे डेलिभरी भयो भने चाहिँ पुँजी हुनेले चाहिँ ल्याउँछन्, प्लेनमा हवाईजहाजमा ल्याउँछन्, हेलिकप्टरमा ल्याउँछन्। नहुने मान्छेहरू चाहिँ तपाईँको त्यहीँ मर्छन्।
गाउँ गाउँमै हो
अनि के गरेर त्यहाँ ठाउँै छैन, सुविधा छैन।
भनेपछि सुविधाहरू सेवाहरू गाउँ गाउँमा पुग्नु पर्यो।
गाउँमा पुग्नु पर्यो, त्यो खालको चाहिँ डक्टरहरू हुनु पर्यो, त्यो खालको चाहिँ हुनु पर्यो क्या।
हस्, धेरै धेरै धन्यवाद।
त्यसरी। हवस्, धन्यवाद।
हस्, हुन्छ। उहाँ भोजपुरबाट हुनुहुँदो रहेछ, तर अहिले अब धरानै बसोबास गरिराख्नु भएको, धरान 15मा। यहाँ हाम्रो चेलीहरू हुनुहुन्छ। नमस्कार। हजुरहरू कहाँबाट आउनुभयो? धरान 11बाट। नियमित आइराख्नुहुन्छ श्रमदानमा?
एकदमै।
ओहो, ल के छ अनि के कारणले तपाईँहरू श्रमदानमा आउनुहुन्छ त?
भन्नुपर्छ।
श्रमदानमा किन आउनु मन लाग्ने?
श्रमदानमा किन आउनु मन लाग्यो भने यस्तो जे काम गर्नलाई पहिल्यैदेखि काम गर्ने रुचि चाहिँ थियो है, श्रमदानमा आउने जस इच्छा थियो।
हजुर,
तर फुर्सद भएको हजुर पहिलोचोटि होइन, यहाँ चाहिँ पहिलोचोटि हो, उता चाहिँ जान्थ्यौँ।
आज पहिलोचोटि हो? पहिलोचोटि आज? ए, अरूतिर गइ नै राख्नु भएको छ। अच्छा, हजुर, ओके।
फुर्सद भएको भएर
है, उहाँहरू धरान 11बाटै हुनुहुँदो रहेछ, 11बाट। ओके, ल ल दर्शक महानुभाव, यता नाचगान पनि चलिरहेको छ।